नमस्कार, westnepal.com मा स्वागत छ। म हरि अधिकारी। आदरणीय दर्शक महानुभावहरू, हामी विभिन्न फरक विषयमा फरक व्यक्तिसँग चर्चा परिचर्चा गर्नेछौँ। त्यसै सन्दर्भमा आज मसँग कुराकानी गर्न गल्याङ नगरपालिकाका मेयर भुपराज अधिकारी हुनुहुन्छ। उहाँसँग समग्र गल्याङ नगरपालिकाका विविध विषयमा चर्चा परिचर्चा गर्नेछौँ र हामी यति बेला गल्याङ नगरपालिकाको यो कार्यालय हलमा छौँ र अबको क्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद छ वेस्ट नेपाल लगायत हाम्रो हरि अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद छ।
सर, आराम हुनुहुन्छ?
म आरामै छु।
झन्डै हामी 1.5 वर्ष पश्चात तपाईँसँग कोरियाको विशेष कार्यक्रममा जानुभएको थियो, त्यो बेलाको संवादपछि आज भेट हुँदैछौँ। त्यो बिचमा तपाईँले धेरै त्यस्ता सम्झन लायक बाचाहरू गर्नुभएको थियो, तपाईँलाई कतिको याद छ, ती के के पुरा भए, के भन्नुहुन्छ?
म एउटा कुरा त सबभन्दा पहिला त्यहाँ तपाईँसँग बाचा गरेको कुरा के भन्छु भन्दा, मैले घरफर्क अभियान विदेशमा रहेका साउदी अरब, कतार, मलेसिया रहे जस्ता खाडी मुलुकमा रहेकालाई घरफर्क अभियान कार्यक्रम बनाउँछु भनेको थिएँ र त्यो कार्यक्रम मैले यहाँ हाम्रो नेपालमा भएको जमिन, जङ्गल र जवानीलाई पनि यहाँको परिचालन गर्ने कार्यक्रम म कृषि मार्फत बनाउँदैछु।
साउदी कतार घर फर्क अभियान भन्नुभएको थियो, त्यो त्यति बेलाको कन्टेन्ट धेरै भाइरल पनि भएको थियो। तपाईँ त्यो बोलिसके पश्चात धेरै देश विदेशमा हुनेहरूलाई अलिकति आशा पनि लागेको थियो र अब केही हुन्छ कि भन्ने थियो। त्यो चाहिँ अहिलेको अवस्थामा आजका मितिसम्म के कति पुरा भयो?
अहिलेसम्म पुरा हुने अभियानमा अगाडि बढेको छ। मैले भन्छु तपाईँलाई, अहिले पनि कतार, दुबई, साउदीमा रहने केही केही मान्छेहरूले मलाई टेलिफोन गरेर तपाईँले कति अनुदान दिएर हामी कृषिमा क्रान्ति गर्न सक्छौँ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। मैले तपाईँलाई दिने अनुदान र सस्तो लोनको व्यवस्था, ब्याङ्किङ व्यवस्था म मिलाउँदैछु, तपाईँहरू आउनुहोस् भनेर म त्यस्ता कुराहरू भएको छ। यहीँ रहने युवाहरू पनि अहिले बेरोजगार काममा छैनन्। अहिले मैले युवा उद्यमशीलताका कार्यक्रम भनेर गाउँ गाउँमा युवाहरूलाई नै कृषि समूह बनाउँदै उनीहरूलाई लगानी बढाउने काममा लागेको छु र यो देशमा अहिले गर्न पर्ने मुख्य क्रान्ति नै कृषिमा क्रान्ति र उद्यमशीलतामा र उत्पादन गर्दै हामी उद्योगमा जानुपर्ने अवस्था छ। यसलाई जोड्ने काममा म अहिले पनि यो नगरपालिकामा तपाईँसँग बाचा गरेर आएपछि मैले 8 करोड हुँदै नभएको ठाउँमा मैले 8 करोडको अदुवा, दैनिक 2500 लिटर दुध र त्यसै गरी कृषिमा हरेक उत्पादनका क्षेत्रलाई मौरी, माछा लगायतका धेरै क्षेत्रहरूमा मैले समेटेर कार्यक्रम बनाएर अगाडि बढाएको छु र युवाहरू अहिले आकर्षित हुनुहुन्छ, काम गर्ने अभियानमा लाग्न थाल्नु भएको छ र यो जुन मरतुल्य रहेको अवस्थामा रहेको कृषिलाई अब हामी बिस्तारै बिउताउँदैछौँ र परनिर्भरताबाट आत्मनिर्भर हुँदै नेपालमा अन्य नगरपालिका सहरहरूलाई नै हामी पाल्ने हिसाबले, योजना बनाउने हिसाबले, यद्यपि अझ मसलावाली जोन त मैले नेपालभरिलाई नै पुर्याउने स्ट्राटेजी बनाएर मेरो अवधिमा मैले सबै युवाहरूलाई हातमा लिएर करिब 1 अरबको वस्तु यो नगरपालिकामा खाएर बाहिर पठाउने स्ट्राटेजी प्लान बनाएर म अगाडि बढिरहेको छु। त्यसभन्दा आउनुहुन्छ, सबै घर फर्किनुहुन्छ, मलाई विश्वास छ यहाँका युवा पनि रोजगारी हुन्छन्। यो काममा म लागिरहेको छु।
कतिको गाह्रो हुने रहेछ, जस्तो धेरै चुनौतीहरू थिए त्यसलाई चिर्दै यहाँसम्म आउनुभएको छ, के कस्तो गाह्रो हुने रहेछ?
गाह्रोको त अब मैले हरिजी एउटा कुरा भन्छु, गाह्रो भन्ने कुरा त कति छ कति, तर गाह्रोभित्र सम्भावना छ, आनन्द पनि लाग्छ।
जस्तो एक हिसाबले भन्ने हो भने जस्तो नेपाली राजनीति नै समग्र गुट उपगुटले अलिकति एकदमै आक्रान्त छ, यसमा जस्तो केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म तपाईँ चाहिँ अथवा यहाँसम्म चाहिँ कतिको प्रभाव छ त्यो अलिकति बताउनुहोस् न।
मैले पहिला नेपाली राजनीतिमा, नेपाली राजनीति मात्रै होइन, नेपाली जनता समग्रलाई मैले के भन्न चाहन्छु भने, के आह्वान गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले म भन्ने शब्द छोड्नुहोस्, हामी, मलाई, हामी सबैलाई भन्नेतिर जाउँ। म, मेरो परिवार, म ठुलो, म धेरै हुने, धेरै माथि रहने, यो कुराले हामीलाई खाएको छ, राष्ट्रवादलाई कमजोर बनाएको छ। आज चाइनाको प्याज खाने मान्छेहरूले म भनेर हिँडेका छौँ। हाम्रो भान्सामा चाहिँ विदेशी खाना खानेकुराहरू छन्, उद्योगको कुरा त छोड्नुहोस्। आज नेपाल सरकार त्यति बेला चाहिँ 2046 पछि करिब चाहिँ 150 उद्योगहरू आज धाराशायी भए। निजीकरणका नाममा धाराशायी गरायो, त्यो निजीकरण नाममा प्रमोट गरेर उद्योगलाई लगाउने, राम्रो बनाउने। एउटा सानो उदाहरण मात्रै दिउँ तपाईँलाई मैले। नेपाली भूमिमा रहेका बालबच्चाहरूले पढ्ने कागज आज विदेशबाट आउँछ। भृकुटी कागज कारखाना गैँडकोटमा हेर्नु, तपाईँलाई रुन मन लाग्छ। आज त्यसको जिम्मा कसले लिने? हामी ती उद्योगहरूलाई औद्योगिकरण गर्ने, उत्पादन जोडेर औद्योगिकरणमा जाने अभियानमा स्थानीय तह लाग्नुपर्छ। त्यही अभियानको प्लानिङमा म पनि लागेको छु।
पक्कै पनि जस्तो एक हिसाबले भन्ने हो भने अब स्थानीय तहमा धेरै त्यस्ता कामहरू छन्, अब घर घरमा सिंहदरबार भन्ने योजनादेखि त्यसले पनि चाहिँ गल्याङ नगरपालिका कतिको सफल भएको छ, तपाईँले कस्तो अनुभव पाउनुभयो यो बिचमा?
मलाई के लाग्छ भने यो माथि रहने सबै केन्द्रीय सरकारमा रहने अन्य सरकार प्रदेशमा रहनेहरूलाई के अनुरोध गर्न चाहन्छु भने काम स्थानीय तहमा हुन्छ। घर घरमा सिंहदरबार भनेर समपूरकको बजेट, सशर्तको बजेट हालिदिएर हामीलाई 8-10 करोड दिएर घर घरमा सिंहदरबार हुँदैन। बजेटको 70% बजेट स्थानीय तहमा आउनुपर्छ। स्थानीय तहसँग प्लानिङ छ, हामीसँग प्लानिङ छ, योजना छ, हामीसँग विचार छ, हामी त्यसलाई मुभ गर्छौँ। माथिको सरकारले मोनिटरिङ गर्ने, अनुगमन गर्ने, गलत गर्नेलाई कारवाही गर्ने र तल गएर काम गर्ने वातावरण। जनता तल बस्छ, माथि एउटा घरमा दरबार बनाएर बसेर शासन गरेर हुन्छ। अब त्यो कुरालाई पनि हामी लडाइँ लड्नुपर्ने जरुरी छ। अहिले पनि पर्याप्तता अधिकारहरू, पर्याप्तता कुराहरू अहिले पनि तल आएको छैन। तपाईँ म एउटा कुरा गरौँ, अधिक जमिन चाहिँ तल छ। मालपोतको हिजो मुख्य जिम्माले चाहिँ त्यो रसिद काटेर दिनेसम्म जति अधिकार पनि अहिले स्थानीय तहमा आइसकेका छैन। अब हामी चाक्लाबन्दीमा खेतीको योजना बनाउँदैछौँ। मैले भनिहालेँ 20,000 रोपनीमा हामी चाहिँ मसला बाली जोनको कार्यक्रम गर्दैछौँ। हजारौँ रोपनीमा हामी तेलको खेती गर्ने, सूर्यमुखी खेती गर्दैछौँ। यस्ता यस्ता कृषिमा युवाहरूलाई ल्याउँदैछौँ। त्यो जमिनलाई प्रयोग गर्ने राम्रो ऐन नियम कानुन चाहिँ अब हामीलाई खाँचो छ। त्यो खाँचो भएको जमिन, त्यो ऐन कानुनलाई हामीले सहजीकरण भयो भने हामी अभियान जान्छौँ। कर्मचारीको अभाव छ, अहिले पनि हामी वडामा कर्मचारी पुर्याउन सकेका छैनौँ। त्यो तपाईँले जुन दुःख भन्नुभयो, मैले सबैलाई आह्वान गर्न चाहन्छु, म भन्ने कुरा आजबाट सबै राष्ट्रमा रहनेहरूले चाहिँ म भन्ने कुरा छोडिदियोस्। मलाई, हामीलाई, हामी सबैलाई, हामी सबै मिल्यौँ भने हुन्छ भन्ने एकरूपता बनायो भने हामी अगाडि बढ्छौँ। यहाँ धेरै सम्भावना छ। त्यही सम्भावनालाई त्यो म भन्ने शब्दले मलाई पनि दुःख दिएको छ, धेरै ठाउँमा मैले पनि दुःख पाएको छु। त्यो दुःख पाउनलाई मैले आह्वान गर्छु। राष्ट्र र राष्ट्रियता मजबुत बनाउने हो भने म भन्ने कुरालाई छोडौँ र हामी सबै नेपाली लाग्यौँ भने यो राष्ट्र अहिले जुन विदेशमा युवाहरू जाने, कुन युवालाई कुन सरकारले चाहिँ एयरपोर्टबाट फर्की तँलाई अब जागिर दिन्छु, तँलाई रोजगारी दिन्छु भनेको छ। तर आज मलाई के विश्वास छ भने मैले दुधमा 15 रुपियाँ अनुदान हाल्दैछु नगरपालिका तर्फबाट। नेपाल सरकारको संस्थानमा दुध विकास संस्थानले बेचेको रेटमा दुध बेचेर बाँकी रहेको 15 रुपियाँ हालिदिएको छु। त्यति मात्रै होइन, ब्याजमा अनुदान हालिदिएको छु। त्यति मात्रै होइन, त्यो किसानको बिमा निःशुल्क बिमा गरिदिएको छु। अब नगरपालिकाबाट हामी त्यो गरेका छौँ। अब त्यो कुरालाई कार्यान्वयनमा लानलाई हामी अन्य क्षेत्रमा पनि कृषिमा हामी लाग्छौँ। हामी उद्योग पनि सुरु गरिसक्यौँ। हामी दुधका प्रशोधन प्लान्टहरू, दुधको चाहिँ आइसक्रिम बनाउने कामहरू पनि अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, अब हामीले यो जुन मसला बालीको बारेमा हामी चाहिँ फेरि प्याकेजिङमा जाने गरी हामी प्लानिङ गरेका छौँ। त्यो घर फर्क अभियानलाई अगाडि बढाउन र हामीलाई भएको जटिलता अहिले तपाईँले कुरा उठाउनुभयो, अब नेताहरूले गुट गर्न जरुरी कसैले छैन, हामी सबै मिलेर देश बनाउन जरुरी छ। अब पनि हामी के यो टिम, यो टिम, यो गुट भनेर कति दिनसम्म चाहिँ हामी राजनीतिमा रोलमा लिने। अब अरू देशका मान्छेहरू चाहिँ विकसित ठाउँमा गइसके। तपाईँ त्यही नजिकको चाइना हेर्नुहोस् त, हामी चाइनाको हिसाबमा हेर्दाखेरि हामी खाना लाउन पनि जानेका छैनौँ। हामी चाइनाको व्यक्तिहरूको हिसाबले हेर्दा हामी सभ्यता पनि हामी सिक्न जरुरी छ। तपाईँ दक्षिण कोरियाको हेर्नुभयो, त्यहीको नमस्कारबाट सुरु गर्नु न, त्यहाँको नमस्कारबाट अहिले हाम्रो नमस्कार र त्यहाँको नमस्कारमा तुलना गर्नुहोस्, कति फरक छ। हाम्रो अनुशासन, उत्पादन, उद्योग, उद्यमशीलता, यी सारा कुरालाई हामी सबै मिलेर म त हरिजी सहकारीको माध्यमबाट चाहिँ यो मुलुकलाई परिवर्तन गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। राज्यका तिनवटा अङ्गमध्ये दुईवटा अङ्ग त ज्यादै कमजोर छन्। एउटा निजी क्षेत्र पनि धेरै भरभरोसा गर्न नसकेर हिँडिरहेको छ। यदि निजी क्षेत्र सक्षम हुन्थ्यो भने यो देशमा निजीकरण भएका उद्योगहरू किन बन्द भए आज? यसको प्रश्न छ। अब स्थानीयताले यसका प्रश्नहरू उठाउँछन् कि हामी उद्योगमा जाउँ। म अस्ति मात्र एउटा चाहिँ यन्त्रीकरण, कृषि यन्त्रीकरणमा चाहिँ हेर्न गएको थिएँ। त्यो हेर्न जाँदा त चिन र थाइल्यान्डको मल बेचेको छ यहाँ, जैविक मल। आज दुर्भाग्य चाहिँ हामीलाई हाम्रो देशमा एउटा मलको कारखाना बनाउन सकेका छैनौँ। हाम्रा चाहिँ कृषि विज्ञहरू, हाम्रा नीति बनाउने नेताहरू, हाम्रा निजामती कर्मचारीहरू आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरू कुन भाषामा लागिरहनु भएको छ? आज थाइल्यान्डको मल नेपाली किसानले चाहिँ आफ्नो भूमिमा हालेका छन्। आज चाइनाको मल आफ्नो भूमिमा हालेका छन्। चाइनाको प्याज आफ्नो भान्सामा राखेका छन्। म त के भन्छु, 65% किसानको हितमा काम गर्न सकिएन भने मुलुकको परिवर्तन हुनेवाला छैन।
समग्र पक्कै पनि जस यो समग्र एउटा राष्ट्रियताको कुरा छ, अब राष्ट्रको कुरा छ यो विकास निर्माणमा। अब एउटा नगरको मेयरले यी कुराहरू भनिरहँदाखेरि जसमा जस एउटा संयन्त्र चलाउनेहरू छन् त्यसमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब
तपाईँहरू जस्तै मेयरहरूको बलले अथवा सल्लाह सुझावले उहाँहरूको पनि त नीति परिवर्तन गर्ने महत्त्व रहन्छ।
मैले उहाँहरूलाई आह्वान गर्न चाहन्छु, यहाँहरू भुलभुलैयामा अब पनि नबस्नुहोस्।
2046 सालबाट 76 सालसम्म आउँदा के भयो, कहाँ कहाँ कुन क्षेत्रमा हामी के के काम गऱ्यौँ, त्यो कामको अब लेखाजोखा गरेर कहाँ त्रुटि भएको छ सच्याएर अगाडि बढ्नुहोस्। स्थानीय इतिहासले कसैलाई क्षमा दिनेवाला छैन। इतिहासमा धब्बा नहौँ, हामी इतिहासलाई मेटाउन सक्दैनौँ। आज 2046देखि 2076सम्म आइपुग्दा यो भूमिमा हामी प्रजातन्त्र, लोकतन्त्र, अहिले गणतन्त्रसम्म आइपुग्दासम्म समीक्षा गरौँ। मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, पदले ठुलो होइन, कामले ठुलो हुन सिकौँ, व्यवहारले ठुलो हुन सिकौँ, राम्रो सामाजिक रूपान्तरण गरेर गरिबहरूलाई अगाडि बढाएर आज लाखौँ जनताहरू जो गरिबीको चपेटामा गाउँमा रोएर बस्नु भएको छ, हामीलाई पीडा हुन्छ। अहिले उहाँहरूले हामीसँग सिंहदरबारको अधिकार गाउँमा आयो भने सबै कुराहरू गर्नुहुन्छ। माथि कुर्सीमा बस्नलाई यो कुरा थाहा नहुन सक्छ, हेक्का नहुन सक्छ। हजारौँ लाखौँ जनतालाई हामी समेटेर गरिबी निवारण गरेर अगाडि बढ्न जरुरी छ। हाम्रो सही सिद्धान्त, हाम्रो मार्गदर्शन तब मात्र पुरा हुन्छ। त्यही अनुरोध गर्न चाहन्छु। तपाईँहरू अब केन्द्रीय स्तरमा रहनुहुने श्रद्धेय आदरणीय सबै व्यक्तित्वहरू अब सचेत भएर अगाडि बढ्दा राम्रो हुने म देख्दछु।
हो कि? अब तपाईँले समग्र गल्याङ नगरपालिकाको विषयमा पनि कुरा गर्छौँ, धेरै त्यस्ता विकासका कार्यहरू भयो भन्नुभयो, त्यसको अलिकति म तपाईँलाई सरसर्ती लैजान्छु, के के कुराहरूमा विकास भयो यथार्थ रूपमा तपाईँले यो कार्यक्रममा बताइदिनुहुन्छ भन्ने विश्वास छ। जस्तो गल्याङ नगरपालिकामा पूर्वाधारमा के के कुराहरूको विकास भयो, के के कुरा सुधार भयो त्यो बताउनुहोस्।
अब गल्याङ नगरपालिका सबभन्दा पछाडि बनेको नगरपालिका र गाउँै गाउँले भरिएको नगरपालिका, ज्यादै गाह्रो पहाड छ।
संरचनाको हिसाबले अलिकति गाह्रो पनि छ,
मैले नेपालमा सबभन्दा यो यातायातको पूर्वाधार बाटोको जरुरी छ। विकासको निम्ति सडक नभए हुन्न, चाहे कृषिलाई भन्नुहोस्, चाहे खानेपानी भन्नुहोस्, चाहे दुख बिमारी हुँदा, चाहे विद्यालय जाँदा बाटो चाहिने हुँदा हामीले बाटो टेन्डर गरेर दिँदाखेरि एउटा बाटो मैले सुरुमा आउने बित्तिकै 1.5 करोड रुपियाँमा टेन्डर दिँदा त्यो बाटो जम्मा 4-5 किलोमिटर पनि राम्रोसँग फराकिलो भएन।
कहाँको थियो त्यो बाटो?
त्यो बाटो चाहिँ करिब हाम्रो यो पिँढी खोलाबाट यता खनिने बाटो थियो। अहिले त्यो बाटोलाई हामी आफ्नै डोजर लगाएर 3वटा डोजर नगरपालिकाका छन् कि त्यहाँ टेन्डर कमिसन आदि इत्यादि खेल हुँदैन। तेल नगरपालिकाले हाल्छ, ड्राइभर दिन्छ। आज ती बाटो चाहिँ मजाले फराक भएका छन्। करिब म आएपछि 150 किलोमिटरभन्दा बेसी बाटो ती डोजरहरूले बनाइसके। ती डोजरले आफ्नो मूल्यको कुरा छोड्नुहोस्, दोबर तिबर मूल्य चाहिँ उठाइसके। अहिले पनि ती बाटो 3वटा बाटा चाक लाउँदै आएका छन्। केन्द्रीय सरकारसँग हामी मागेर नाली बनाउने, पिच गर्ने काममा अभियान लागेका छौँ। बाटो हामी फराक बनाउँदैछौँ।
जस्तो अब खानेपानीको कुरा गरौँ,
खानेपानी एक घर एक धाराको अभियानमा हामी जस्तै तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ, कालीगण्डकीको पानी वर्षौँ बिसौँ वर्ष नआएर काकाकुल बनेका जनतालाई हामी बेलचौरमा लिफ्टिङ पानी गरेर वार्ड नम्बर 1 देखि 11 सम्म सबै ठाउँमा हामी यस्ता लिफ्टिङ चाहिने ठाउँमा लिफ्टिङ गरेर हामी एक घर एक धारा बनाउँदैछौँ। कहीँ काम गर्दै बाँकी छन्, अझै पनि हामी लागिरहेछौँ। प्रदेशसँग समन्वय गर्दैछौँ, केन्द्रसँग समन्वय गर्दैछौँ। हाम्रो बजेट पनि राखेर खानेपानी करिब करिब 70% गाउँमा हामी खानेपानी पुरा गरिसक्यौँ। अब 30% हाम्रो अवधिमा सायद मलाई लाग्छ हरिजी, हाम्रो अवधि अब बाँकी 2 वर्ष 2.5 वर्षमा हामी सबै गाउँमा खानेपानी पुर्याउँछौँ। सबै गाउँलेलाई खानेपानीको सेवाबाट हामी वञ्चित गर्दैनौँ। र अहिले 70% जस्तै वार्ड नम्बर 8मा 1मा करिब करिब पुरा भए, 4मा पुरा भइसक्यो, 9मा पनि करिब करिब पुरा हुँदैछ। अनि गएर हाम्रो एउटा गल्याङ बजारमा पनि हामी खानेपानीको यो वर्ष बजेट राखेर हामी लिफ्टिङ गरेर पुरा गर्दैछौँ। यसरी हामी 70% खानेपानी गाउँमा एक घर एक धारा अथवा गाउँमा टोलै टोलै पछि धाराका काममा हाम्रो पुरा भएको छ। अब तपाईँलाई म खानेपानी सडकको बारेमा केही बताएँ। अब गाउँ गाउँमा आमासम्मका बिल्डिङहरू बन्दैछन्, कोही कम्प्लिट भइसके, कोही बनिराखेका छन्। गत वर्ष त हामी 35वटा बिल्डिङ बनाएको थियौँ, त्योभन्दा अघिल्लो वर्ष 35वटा बनाएका थियौँ। र पूर्वाधारमा म त नगरपालिकाको छाप, म नगर प्रमुख भएपछि झोलामा छाप र लेटर प्याड लिएर म चाहिँ घर खोज्दै हिँडेको हो।
अलिकति मलाई यहाँनिर खड्किएको प्रश्न चाहिँ यो भवन निर्माणहरू भन्नुहुन्छ, यो भवन निर्माणले विकास चाहिँ विकासको द्रुत मार्ग लिन्छ अथवा भनौँ न भवन ठुल्ठुलो बिल्डिङहरू बनाउँदैमा विकासले फड्को मार्छ भन्नेमा चाहिँ मलाई त्यति धेरै लाग्दैन। आमलाई जनचासो अथवा जनगुनासो पनि त्यो बुझ्छु है। अब तपाईँले विरोध सम्झिनुहोस्, यसलाई जसरी लिनुहोस्, ठुला ठुला भवनले मात्रै जनताहरूका आवश्यकताहरू जस्ताको तस्तै छन्, यी भवन निर्माण गर्दैमा के हुन्छ र भन्नेहरू पनि छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो कुरामा म पनि सहमत हजुरको कुरा, तर जनताको चाहना, चुनाव जितेर आइयो, प्रेसर, अब बाख्रा माग्न आउनुहोस् न भन्दा गाह्रो हुन्छ, भवन माग्न आउनुहुन्छ। कहीँ त खानेपानीभन्दा भवन प्रायोरिटी राख्नुहुन्छ अझै। त्यो मात्रै होइन, हामीले त घरेलु उद्योग गर्नुहोस्, सिप सिक्नुहोस्, अचार बनाउनुहोस्। तपाईँको थाइल्यान्डको अचार चाहिँ नेपाल के अरे ब्राजिलको तामाको अचार नेपाली बजारमा छ त यहाँ तामा हुँदैन, अचार हुँदैन, त्यो टेक्निकलमा जानुहोस् भन्दा उहाँले चेतना स्तर जनताको ज्यादै न्यून छ। यो हिजो सामान्य राज्य सत्ता राजदरबारदेखि राणादेखि त्यसपछि पनि आएर बहुदल आएपछि पनि त्यो जालो सामान्य राज्य सत्ताले गरेको जालोमा जनताको जीवनस्तर ज्यादै न्यून छ, ज्यादै जीवनस्तर कमजोर छ। त्यो जीवनस्तरलाई उहाँलाई सुसूचित गरेर ल्याउन हामीलाई निकै कठिन परेको छ। उहाँले माग्ने चेतना भनेको गाउँमा भवन सामान्य कुरा माग्नुहुन्छ कि हामी उद्यमशीलता, हामी उत्पादनमा जान्छौँ भन्नुहुन्न। किन भन्दा सामान्य उत्पादनले राज्यलाई चाहिँ हिजो कमजोर बनायो। अहिले त्यो चेतनामा जनतालाई ल्याउनलाई, जनतालाई सक्रिय बनाउन, युवालाई क्रियाशीलता बनाउनलाई गाह्रो भएको छ। त्यस कारणले जनताको प्रेसरको कारणले हामी भवन बनाएका छौँ। जनताको प्रेसरलाई पनि हामी मध्यनजर गर्छौँ, जनताको मनोभावनालाई पनि बुझ्छौँ, उहाँहरूलाई शिरोधार्य गर्छौँ। अब कतिपय मान्छेलाई त लाग्छ नि त, म मेयर भएँ, म मन्त्री भएँ, म त के ठुलो भएँ। हामी त उहाँहरूको सेवक हो, उहाँहरूको भरिया हो, उहाँले अराएको काम गर्न आएको हामी यहाँ। हामी इमान्दारीपूर्वक काम गर्ने हो, निष्ठापूर्वक काम गर्ने हो र भ्रष्टाचारलाई हामी न्यूनीकरण गर्ने हो। मैले भनिहालेँ, सडकमा मलाई लाग्छ, मैले दाबी गर्छु, मैले दसौँ बिसौँ पचासौँ करोडको सडक अहिले मैले 2-4 करोडले खनिसकेँ। किनभने त्यहाँ भ्रष्टाचार न्यूनीकरण भयो। त्यहाँ बिल मिलाउनेदेखि सारा कुरो चाहिँ टेन्सन लिने मान्छेहरूलाई अहिले आनन्द भएको छ, सबैलाई तनाव हुन्थ्यो। त्यस कारणले हामी भ्रष्टाचारलाई न्यूनीकरण काम गर्दा जनताको मनोभावनालाई बुझ्नको निम्ति उहाँले भवन भवन भन्दा मैले पनि रोकिरहेको छु, भवन बनाउने होइन, अब तपाईँले बाख्रा फार्म खोल्ने हो, भवन बनाउने होइन, तपाईँले मसलावालीको चाहिँ अदुवा चाहिँ 50 रोपनी चाक्लाबन्दी गरेर गर्ने हो, 100 रोपनीमा गर्ने हो, तपाईँले त्यसलाई धुप प्रोडक्टमा जाने हो, मूल्य श्रृङ्खलामा जाने हो। म बारम्बार भन्छु, म कृषिमा क्रान्ति गर्नको निम्ति र उद्योगमा औद्योगिक क्रान्तिमा प्रवेश गराउनको निम्ति, भोलि उत्पादनपछि उद्योगतिर मान्छे प्रवेश गर्ने हुँदा म त्यही हुनको निम्ति पनि म विशेष यो नगरपालिकामा मेरो रुचि हो, अरू मेरो बेसी रुचि केही छैन। जब नेपालको जुन पीडा छ नि, म तपाईँको दक्षिण कोरिया जाँदा पीडा त देखेँ नि त मैले, एउटा ठाउँमा 8,000 बङ्गुर पालेर नेपालीहरूले त्यहाँ गएर काम गरेको छ, त्यो बङ्गुर यहाँ हुँदैन। यहाँको अदुवालाई चाहिँ हामी दुबई लगेर बेच्न सक्छौँ नि त, चिसो कन्ट्रीमा लगेर, किन नगर्ने? हामीले यार खाने मात्रै काम गरेका छौँ। त्यस कारणले पनि मैले भवन तपाईँले भनेकै कुरामा मेरो पनि सहमत हो, तर हामी केही केही कुरा जनताको मनोभावना, जनताका चाहना, जनताका रुचि, जनताका इच्छा आकाङ्क्षा पुरा गर्ने पनि हाम्रो मनसाय हुँदा हामी काम गर्न बाध्य छौँ। त्यस
अब छोटकरीमा अलिकति सरस्वती बताउँदै जानु होला उपलब्धि। पर्यटनको विषयमा समग्र तपाईँ आइसकेपछि गल्याङ नगरपालिकाको उपलब्धि के भयो?
पर्यटनमा हामीले गएको वर्ष 17वटा होमस्टे प्रदेशले दिएको पैसामा हामी सुरु गरेका छौँ। त्यहाँ अहिले काम सुरु भएर पर्यटकहरू ल्याउने काममा लागेका छौँ। रामदीलाई पर्यटनको मुख्य नाकाको थलोहरूबाट काम गर्नको निम्ति डिपिआर गराएर अहिले यस वर्ष मैले 30 लाख जति दाम राखेँ। प्रदेशले पनि पैसा दिने, केन्द्रबाट पनि माग्ने गरी हामी काम अगाडि बढाएको छौँ। यो गल्याङ नगरपालिकाका पर्यटनको डिपिआर बनाउँदा, पर्यटनको गुरु योजना बनाउँदा एक दिनमा 1000 पर्यटकहरू बस्ने ठाउँको निर्माण गर्दैछौँ हामी। 1000 पर्यटकले दिनमा 1000 रुपियाँ छोड्दा पनि हाम्रो चाहिँ दसौँ लाख दैनिक आम्दानी हुने नगरलाई जनताको हातमा पैसा आउने हामी प्लानिङ गराउँदैछौँ। 10 लाख भनेको अरिजित तपाईँको महिनामा बस्यो भने 30.3 करोड रुपियाँ आउने हो।
प्लानिङ मात्रै हुन्छन् कि तपाईँ बस्दा यो अवधिसम्मै कम्प्लिट गर्नुहुन्छ?
यो त मैले गुरु योजना बनाएर सुरु गरेको काम मलाई लाग्छ पुरै कम्प्लिट हुन सकेन भने पनि अर्को 10 वर्षभित्रमा पुरा गर्ने गरी हामी प्लानिङ गरेका छौँ। र हामीले हाम्रै भवन बनाउनको निम्ति मैले अघि नै कुरा गरेँ, 72 रोपनी जग्गा किनेर हामी अहिले बिल्डिङ बनाउने काममा पनि लागेका छौँ। किन भन्दा मैले नगरपालिका, मैले झोला अहिले पनि म विद्यालयको एउटा कोठामा नगर प्रमुख भएर चलाइरहेको छु, विद्यालयसँग मागेर चलाएको छु। अहिले 72 रोपनी जग्गा किनेर सिटी हल, पशुको प्रयोगशाला, प्रशासनिक भवन अनि गेस्ट रुम जस्ता कामहरूलाई त्यो डिपिआरभित्र हालेर सिटी हल र प्रयोगशाला सुरु भयो। अर्को चाहिँ डिपिआर हुँदैछ। अब बस पार्कलाई म जग्गा खोज्दैछु। अर्को महत्त्वपूर्ण कुरा के भन्दा पूर्वाधारभित्रै तपाईँको हामीले जुन जुन ठाउँमा हिजो जीर्ण अवस्थामा रहेका हाम्रा ऐतिहासिक धरोहर थिए त्यसलाई पनि हामी निर्माण गर्ने काममा हामी लागेका छौँ।
अब अलिकति शिक्षाको कुरा गरौँ, सरस्वती बताउँदाखेरि।
शिक्षामा हामीले 3टा टेक्निकल कलेज, सिटिभिटीका 3टा कलेजहरू बनायौँ।
ती 3 वर्ष एउटा इन्जिनियरिङ पढाउने, एउटा कृषि पढाउने। इन्जिनियरिङ पढाउने र कृषि पढाउने हामी दुईटा विद्यालय बनायौँ भने एउटा चाहिँ 18 महिने पढाउने बनायौँ। तिनले अहिले हाम्रो भोलि हाम्रो नगरपालिकालाई चाहिने प्राविधिक मेन पावर हामीले तयार गर्ने र सबै विद्यार्थीलाई एउटा प्राविधिक शिक्षा पढाएर उनीहरूलाई पेसा व्यवसायमा लगाउने, उद्यमशीलतामा लगाउने र नगरलाई समृद्ध नगर बनाउनको निम्ति शिक्षामा दरबन्दीहरू मिलान गर्ने, शिक्षामा चाहिँ अपायक रहेका र चल्न नसक्ने विद्यालयलाई समायोजन गर्ने र आफ्नै पाठ्यक्रम हामी अब निर्माण गर्दैछौँ कि गल्याङका मान्छेहरूले गल्याङ नगरपालिकाभित्रका यहाँका महत्त्वपूर्ण कुराहरू आफ्नो पाठ्यक्रम निर्माण गरेर अध्ययन गर्ने, अगाडि बढाउने गरी हामी स्थानीय पाठ्यक्रमलाई पनि तयार गरेका छौँ। र यो वर्ष अब हामी बालमैत्री नगरपालिका बनाउने गरी पनि योजनाभित्र राखेर
जस्तो स्वास्थ्य, सामाजिक सुधार, यसमा पनि थोरै चर्चा गरौँ।
स्वास्थ्य त हामी नगरपालिकाको पहलमा हामी 2500को नगर स्तरीय सरकारी हस्पिटल बनाउँदैछौँ। त्यो केन्द्रीय सङ्घसँग पनि हाम्रो पहल भएर आउँदैछ भने हामी नगरपालिकाबाट पनि त्यसलाई बजेट राखेका छौँ। त्यो जो एउटा सामुदायिक रूपबाट इन्डियन एम्बेसीले बनाएको एउटा भवन, त्यो सामुदायिक हस्पिटल भनेर उहाँले चलाउन अथवा अप्ठ्यारो परेर हामीलाई दिनुभयो। उहाँको हामी 60 लाख पैसा पनि लोन थियो, त्यो हामी तिर्यौँ। अब हामी 30 लाख फेरि उहाँहरूलाई लाभ गरिदिएर हामी जग्गा पास गर्दैछौँ र त्यसलाई अत्याधुनिक खालको, अलि आधुनिक खालको हस्पिटल बनाउने हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ। अझ त्यसलाई चाहिँ पुरा गर्न, सञ्चालन गर्न केही समय 1-2 महिना अझ हामीलाई लाग्दैछ। र हामी यो अवधिमा तपाईँलाई गल्याङमा मलाई लाग्छ तपाईँले एउटा राम्रो हस्पिटल चाहिँ देख्न पाउनुहुनेछ। र त्यो हस्पिटल पछि हामी अर्को कलेज पनि फेरि शिक्षामा जुन भन्नुभयो फेरि राम्रो कलेज पनि हामी बनाउने अभियानमा लाग्नेछौँ। र गाउँ गाउँमा हामी अपाय गुन्ठामा स्वास्थ्य चौकीहरू बनाएर उद्घाटन गर्दैछौँ, स्वास्थ्य चौकीहरू बनाउँदैछौँ। यसरी हामी स्वास्थ्य क्षेत्रमा पनि जनताका जीवनस्तरसँग गाँसिएका धेरै कुरामा हामी योजना बनाएर अगाडि बढेका छौँ।
निकै महत्त्वपूर्ण योजनाहरू र कामहरू बताउनु भयो, यी कति सफल हुन्छन् कति हुँदैनन् त अब हामी यो भिडियो रेकर्डेड हुन्छ र पछि तपाईँहरूलाई फेरि जवाफदेही बनाउनेछौँ यो भिडियो मार्फत। हामी अन्त्य अन्त्यतिर पनि छौँ। यो समग्र तपाईँको कार्यकालमा मैले के कति गर्न सफल भएँ, आफूलाई चाहिँ आत्मबोध हुन्छ नि त, म यति चाहिँ सफल भएँ, आफूले आफूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
डेफिनेटली म एकदम 100% सफल छु भन्नेमा मैले आफूलाई आत्ममूल्याङ्कन गरेको छु।
फिडब्याक कस्तो पाउनुहुन्छ? हुन्छ नि सामान्य यता अब एक हिसाबले धेरै कार्यक्रममा गइरहनु, उपस्थित जनाइरहनुहुन्छ, त्यो हिसाबले आम पब्लिकमा फिडब्याक चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
अब आम गाउँका जनताहरू उत्साहित हुनुहुन्छ, मसित खुसी हुनुहुन्छ। म त्यही अनुसारको प्लान हिजो मात्रै म एउटा सुन्तलाको जोन बनाउने, ब्लक बनाउने भनेर लाखौँ बोट चाहिँ त्यहाँ भित्राउने भनेर गाउँमा जाँदा किसानहरू बल्ल हामी काम गर्न पाउने भनेर उत्साहित हुनुहुन्छ। यो गाउँ नै गाउँले भरिएको, किसानै किसान बसेको नगरपालिकामा म कृषिमा रिभोल्युसन गर्दैछु। म डेफिनेटली यति आत्मविश्वासका साथ म विश्वस्त छु भने म काम गरेर सफल हुन्छु, किनभने मलाई किसानले साथ दिनुभएको छ। किन यहाँ उद्योगपतिहरू हुनुहुन्न? उद्योगपतिहरूको काम त मैले नगरे पनि चाहिँ किसानले काम गऱ्यो भने भोलि उद्योगपति जन्मिन्छ। त्यसमा म पूर्ण विश्वास छु, म गरेर देखाउँछु 100%। अहिले पनि मैले भनौँ न 0 लिटर 0 नभएको ठाउँमा 2500 3000 लिटर दुध बनाउन म सफल भएँ, 8 करोडको अदुवा बनाउन सफल भएँ। अनि त्यति मात्रै होइन, अब चाहिँ किसानले गाउँ गाउँमा 3-4 करोडको आलु बनाउन सफल भएँ। किसानहरू लाग्नु भएको छ। जहाँ जे छ, तपाईँ तिजमा जाँदाखेरि दसैँको टिका लाएर चाहिँ हिँड्नु न, तिजकै गीत गाउनु छ। दसैँमा जाँदा तिजको गीत गाउनुभयो भने त सुहाउँदैन। म यहाँ जे यो भूमिले, यो माटोले, यहाँको जमिनले, यहाँको जनताले जे खोज्नु भएको छ म त्यही बनाउने कोसिसमा छु। म धेरै कामहरू कृषिका चाहिँ बनाउँदै, सडकहरू विस्तार गर्दै, पूर्वाधारमा विकास गर्दै, नगर अस्पताल बनाउँदै, बस पार्क बनाउँदै, घर घरमा पानी पुर्याउँदै, सबै युवालाई यहाँ भोलि हुनसक्छ कुनै बेला त अहिले कोरियालाई जुन तपाईँको आकर्षण छ नि, अब 10 वर्षपछि कोरिया जान, म कोरिया जान्न भन्ने म बनाउने मेरो लक्ष्य छ। अहिले म कोरियाको भन्दा त्यत्रो पैसा कहाँबाट दिनुहुन्छ मेरो साहब भन्नुहुन्छ, तर निवेदन दिएर म कृषिमा यो काम गर्छु, अरबमा गएर यो काम गर्छु भने मैले अहिले नै उहाँलाई यहाँ आएर निवेदन दिनुहुन्छ भने म पैसा दिन तयार छु।
यो निकै पनि महत्त्वपूर्ण कुराहरू तपाईँले उद्घोष गर्नुभएको छ। अब के कति पुरा गर्नुहुन्छ त्यो अब हामी यो भिडियोमा रेकर्ड पनि छ र आम पब्लिकले पनि त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ। हामी अन्त्यमा छौँ मेयर सर, अब जस्तो यो अनलाइन मिडिया हेरेर बस्नुहुने आम दर्शकलाई के भन्नुहुन्छ?
मैले सबैलाई मेरो तर्फबाट यहाँहरूको सबै दिनचर्या सफलताको शुभकामना गर्छु। पहिला कुरा सबैको दिनचर्या राम्रो होस्, खुसी होस्। अर्को कुरा, यही भूमिमा काम गरौँ, विदेशमा रहनेहरू स्वदेशलाई माया गरौँ। हामी भनौँ र हामीमा भएको अधिकतम पुँजी, नेपालीमा भएको पुँजीलाई परिचालन गर्ने मोडालिटी बनाऊ। त्यो मोडालिटी गल्याङले यहाँको माटो सुहाउँदो मोडालिटी तयार गरेको छ। म डेफिनेटली ढुक्कका साथ, निर्भीकताका साथ, मैले गर्वका साथ भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुभयो भने यही देशलाई नेताहरूले यो फल्न बनाउँछु फल्न बनाउँछु भन्यो भने त्यस्ता हावादारी कुरा म गर्न चाहन्न। तर यसलाई परिवर्तन गरेर यहीँ रोजगारी सिर्जना गरेर तब हामी खाने, रमाउने, बस्ने, आफ्नो परिवारसँग रहने बनाउन सकिन्छ। गल्याङ नगरपालिकाको तर्फबाट मैले यही आह्वान गर्छु। राष्ट्रव्यापी रहने युवा सबैलाई पनि मैले के धन्यवाद, के आह्वान गर्न चाहन्छु भने आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई, आफ्नो भूमिलाई, आफ्नो माटोलाई माया गरौँ। हामी सबैजना उत्पादन गरेर उद्योगमा गयो भने हामी राष्ट्रवाद बलियो हुन्छ। अहिले भारतले लिपुलेक कालापानी च्याप्यो भन्छ नि, त्यसले हामीलाई हेप्नुको कारण उसले चाहिँ हामीलाई नुनदेखि सुन भन्छ मान्छेले भने जस्तो सामान्य तरकारी पनि पठाएको छ, किन हेप्दैन? हाम्रो घरमा तरकारी छैन, हाम्रो घरमा हामी चाहिँ रोजगारी छैन, अनि उसले हामीलाई हेप्नु स्वाभाविक हो। त्यसलाई हामी पहिला राष्ट्रियतालाई दह्रो बनाउन हामी सबै भनेर लागौँ, उत्पादन गरौँ, हामी घर घरमा उत्पादन गरेर हामी खाना लाउन समृद्ध बनाउँ। उसलाई हामी बन्दुक गोली चाहिँदैन, मलाई त मुड्कीले हानेर पनि त्यसलाई ठेगा लाउन सकिन्छ भन्ने सकिन्छ भने एक भयो भने सबै कुरा गर्न सकिन्छ। जनता एक हुँदा हामी म भन्यौँ, म ठुलो हुने भन्यौँ, म नेता हुने भन्यौँ, म यति कमाउने भने व्यक्ति व्यक्ति दौड्दा हामी कमजोर भएका छौँ। यो कुरा मलाई छोडौँ, हामी सबै मिलेर जाउँ भन्ने आह्वान गर्न चाहन्छु सबैसँग।
हस्, विशेष धन्यवाद सर।
धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेलासम्म हामी गल्याङ नगरपालिकाको मेयर भुपराज अधिकारीसँग विभिन्न विषयमा चर्चा परिचर्चा गऱ्यौँ र तपाईँ पनि हेर्दै गर्नुहोला osnepal.com र क्यामेरामा साथ दिने सागरलाई विशेष धन्यवाद दिँदै म हरि अधिकारी पनि बिदा लिन्छु। हस्त, नमस्कार।